सो हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि आज चाहिँ 21 गते शनिबारको दिन, अनि घरै छु म है। अनि सुशीललाई पनि हिजो भर्खरै आइपुग्नु भएको छ, धेरै दुःख पाएर देखाउँछु हजुरलाई। सुशीललाई
औ
के छ?
सब ठिक छ।
ट्रिप चाहिँ कस्तो भयो त्यो? गाह्रो भयो त्यो?
ठिकै भयो त्यो, बसा बस भयो त्यो, कसरत भयो, अनि ब्याक टु होम।
पुरा गोरो गोरो र कालो पुरा ड्युल टोन चेसको बोर्ड जस्तै भएर आउनुभयो त। खाना खायो? ओ भक्क सुन्दैन जति बोलायो नि। ए हिजो टुटन्डीमा भएको मान्छे होइन, मेरो ठुलो दाइ हो। Say hi to everyone. म चाहिँ बाहिर निस्किन लागेको, साथीहरूले बोलाइरहेको छ है। हेलमेट कहाँ छ मेरो? साथीहरूले। सो साथीहरू अहिले चाहिँ म घरबाट निस्केर आवर रोडतिर जान लाग्यो। मेरो साथीहरूले कुरिराख्नु भएको छ उता। अनि आज चाहिँ हामी आरटिआरमा जाने 164B। मलाई चाहिँ एकदम क्रिस्प लाग्छ क्या यो बाइक। पहिला निकालौँ अनि त्यसपछि फर्दर कुरा गरौँला है त। अब अहिलेको घरमा त बाइकहरू त्यस्तो मजाले हुन्छ नि राख्न पाइएको छैन। अब नियर फ्युचरमा घर बनाइएछ भने बाइकहरू राख्ने ठाउँ चाहिँ मजाको बनाउनु पर्छ। विली त हान्नै सकिन्न कि, यति मात्रै हो, पित्त पित्त हान्ने हिँड्यो भने। यो चोक चाहिँ एकदमै डेन्जर छ। यहाँ मेरै आँखा अगाडि दुईवटा एक्सिडेन्ट भइसकेको छ क्या, खतरै वाला है, हातै भाँचिने गरी कसै गरी दुईवटा एक्सिडेन्ट चाहिँ एकदमै मेजर देखेँ। अब सानो सानो एक्सिडेन्टहरू चाहिँ कुरै नगरौँ, त्यो टुक्क टुक्क छोइन्छ त कति भयो कति भयो, तर मेजर चाहिँ दुईवटा भएको छ। त्यहाँ डर लाग्छ क्या मलाई, भट्की भट्की जाने दिन हो झन् होइन। अब त्यसै मलाई चाहिँ के शनिबार होइन, मलाई त शनिबार आइतबार के मतलबै छैन, जहिले पनि भट्किने चाहिँ हो। तर मेरो साथीहरूलाई चाहिँ अब शनिबारको दिन बल्ल ब्रेक हुन्छ नि त, त्यही भएर साथीहरू चाहिँ अब व्यापारमा आबद्ध हुनुहुन्छ अनि शनिबार बल्ल छुट्टी पाउनुहुन्छ साथीहरूले। अनि म चाहिँ त्यो अब यति भड्केलावाला परिगएँ। चित्त ओ एनएसको हालेर रहेछन्। Let me think who are here, let me think को को छ। एनएसको मडगार्ड, आफ्टर मार्केट इन्डिकेटर, ठिक छ। कहाँ छन् केटाहरू? के छ के छ के छ? अरे
अरे वो रखा है, दोपहर को बना के खाएंगे।
यिन चाहिँ मेरो सानोदेखि साथी गौरव पोखरेल है। अनि यिनको बाइक चाहिँ यहाँ छ, दामी गराएको छन्। अब नम्बर प्लेटको मात्रै बाँकी छ, नम्बर प्लेट हालेपछि त बबाले देखिन्छ बाइक। अनि कहाँ गयो मनोजको बाइक खोइ त? ए उहाँ राखेर रहेछन्। अब हामी चाहिँ यहाँ गणेश मिष्ठानबाट निस्किन लागेको। अनि यहाँ छ मेरो आरटिआर। हेर न यस्तो माइनर डिटेलिङहरू राम्रो गर्दै छैन क्या, यहाँ हेर न सेतै देखियो क्या, यहाँ पछाडि उक्किसक्यो।
त्यहाँबाट मेरो अनि स्टिकर सब निकालेर अब त मजाले।
अनि अहिले चाहिँ हामी उता ग्यारेजतिर जान लागेको। सन्दीप दाई आउनु भएछ अनि सुशील दाई पनि जाँदै हुनुहुन्छ। 4 दिन दाइलाई गएर अब इन्डिकेटर ढुसो छ यार मेरो पछाडिको।
मैले नि यत्तिकै चलाएँ नि त इन्डिकेटर ढुस भएको है। अनि त्यहाँबाट मोटरलाई कार 3 दिन छोडिदिएँ, त्यति गऱ्यो 3 दिनमा 3टा काम गऱ्यो। अब कति दिन छोडिदिने, कतिवटा काम गर्छु।
कति खर्च भयो है अहिलेसम्म?
अहिलेसम्म 2000 दिएको छु, अरू त देखाएन के अरे। त्यही 10,000 जति भन्छ, 10-12 हजार। 1100 आइसी उसको विङ्सको, साइड विङ्सको के, अरू के के हो अब।
हामी अब साइकोबल स्कुल र कलेजतिर आइसकेका छौँ। अब मनोजले चाहिँ यता कपाल काटेर बस्ने गऱ्यो अनि हामी चाहिँ गौरव र म ग्यारेजतिर जाँदैछौँ। अब सनी दाईलाई भेटेर गफ लगाउँदै बस्दै गर्ने हो। यसको ब्रेक लास्टै सार्प छ यार।
थाहा छ।
झ्याप्पै लाग्छ क्या, नयाँ मान्छेलाई दिन पनि डर लाग्छ। ब्रेक अति सार्प भएको पनि राम्रो होइन नि त, लोडाइदिन्छ। हामीले पो अब तिमीले मैले चलाउँदाखेरि बानी छ नि त हामीलाई, अरूको हुँदैन।
नयाँ मान्छेले सक्दैन,
त्यस्तो नर्मल कम्प्युटर बाइकमा जतिको ब्रेक लाग्न पर्ने हो यति हानी त लाग्छ क्या। ए ए ए त्यो सार्प ब्रेक छ, अझ यसको त्यो घसेर हो क्या, ब्रेक प्याडहरू घसेछ नि त, पछाडिको पनि त्यस्तै हो।
मेरो फेरि लाग्दैन। अगाडिको मेरो त अगाडिको त लाग्छ, पछाडिको लाग्दैन त्यस्तो।
त्यो छ पछाडिको त्यो ब्रेक लागेर त्यस्तै मैले ब्रेक हान्दाखेरि सर्र गरेर रोकिनु पर्ने हो नि, टायर स्किड हानिदिन्छ क्या।
लाग्छ ट्याक्सी रोकेको
अगाडि टायर हाल्ने ठाउँमा होला दाइको गाडी।
छैन।
लमजुङ कालिका 80-10। अर्को गाडी कहाँ छ त अब? ठोक्केको गाडी आयो।
गाडी
गाडी जोतिदिएको नि त
कुन गाडी?
1479।
14 पौडेल।
खै रबिन आएनन्? अ कान्छा खै रबिन, खै हावा बढाएन? टायर त पुरै चिल्लै छ यार यो गाडीको। ओ रामु दाइ कहाँ गएर गाडीलाई चुम्मा खुलाइदिएको? कहाँ हो त नि यस्तो चुम्मा खुवाइदिएर गाडीलाई? ए भगवान्मा फोटो भन्दा त खतरा देखेको छ त,
रियलमा नि
काठै भाँचेछ क्या हो।
माथि होइन, यहीँबाट ऊ हुन्छ नि त हालेर।
धन्नले अब अगाडि गाडी थियो भन्ने त होला नि, नत्र सुपरम्यान बनिदिनु हुन्थ्यो।
केलाई?
नलाएर।
अब साथीहरू हाम्रो गाडीहरू धोइधाइ कार्यक्रम भइरहेछ, नकमाए पनि गाडीलाई च्याट्टा पारेर त राख्नु पऱ्यो नि। अनि हाम्रो साथीको आज छुट्टी, धेरै दिनपछि छुट्टी भएको छ। अनि हामीसँग अब ग्यारेजमा हल्का रमाइलो कुराकानी गरौँ भनेर होइन, सबैलाई चिनेको नि त, हामी सबै दाजुहरूलाई चिनेको नि त, अनि कुराहरू पनि मिल्छ नि त हामीहरूको, घुमाइफिराइ।
साथीभाइ भेटघाट, सबै साथीभाइ भेटघाट धेरै भयो नभेटेको, त्यही भएर भेट्नलाई।
सन्धि दाई पनि आउँदै हुनुहुन्छ। के उता सन्चो भयो? अस्ति नै हस्पिटल गएको के भयो थियो खास?
ए त्यो ज्वरो आइरहेको
ए हाम्रो गाडी धोको कान्छ?
थियो, निकाल त त्यहाँ
ए यहाँ दाइले फेरि पुरा अब यहाँ टापै सोचाइदिने हो क्या हानेर आज, होइन राम दाइ? हामीलाई कुरा गर्न रमाइलो छ, दाइलाई आफ्नो पीडा आफैलाई थाहा छ, टेन्सन नलिने का हुन्छ कहिलेकाहीँ। यिनले फेरि चाट्छन् क्या खत्रेवाला।
हिजो अब ब्रेक फेलियरले गर्दाखेरि छोइयो क्या अलिअलि। ओ सुशीललाई लङ टाइम नो सी, बल्ल फ्रेस भएर आउनुभएछ, बल्ल मर्निङ भयो। घाम लाग्छ छैन भएर जस ठिकै भयो, तर राति चाहिँ गर्मी भयो थियो यार। खै त हाम्रो दानवीर कर्ण।
दान गर्न उयो हुनुहुन्छ।
ओ रफिक कता हिँड्यौ? अब हाम्रो दानवीर कर्ण दाई आउनुभएछ है। अब फेरि मजाक गरेको होइन है, साँच्चैको दानवीर हुनुहुन्छ नि फेरि। ओ सूर्यपुत्र कर्ण, हाल्नु भयो टायर?
ल्याउँछु बल्ल हाल्ने,
ए नयाँ गाडीमा टायर हाल्न पर्ने भयो है।
अगाडि हाल्न पऱ्यो कि भाइ,
ए चरेको ठाउँमा त्यो फेभिक्विक लाएर फलामको धुलो हालिदिनु पर्थ्यो नि।
त्यही गर्नुपर्छ। दान दिन हुन्थ्यो नि त्यति पैसा।
हाम्रो 5905को पनि कत्ला फेर्ने बेला भयो। कत्ला भन्दा नि जुत्ता कुन कता हाल्ने हो दाइ?
अगाडि
अगाडि हो। नयाँ गाडीको टायर त नजानु पर्ने हो, 21 मोडलको त।
3-4 महिना त्यो लाउरे छैन, 3-4 महिनामा फेर्छ।
हो
त्यो त टेढो हालेको छैन अहिले।
त चिल्लै भएछ अगाडिको टायर नि।
ठ्याक्कै रिसल गर्ने बेला भए कटला नि त नभुन्न।
हुसेन चच्चाले खोज्दै हुनुहुन्थ्यो हजुरलाई।
फोन हुन्छ अब यो टायर
यो यहीँ दिने हो?
रिसल गरिदिनु परेन।
ए कहाँ ठोकिएको त हजुरको? ऊ उता। यो गाडीको ओपनिङ चाहिँ मैले ओहो पचक्कै भएछ त यार। यो गाडीमा ओपनिङ मैले गरिदिएको हो क्या यताको, त्यही त मैले गराइदिएको हो क्या। होइन 6 ट्रिपमा हो। ठिक छ,
मैले हेरेको भिडियोमा कि सुशीललाई देखाउँदा निकाल्नु मिल्दैन, मिल्छ।
भिडियोमा मिल्छ। अब आज चाहिँ हामी यहाँ सबै क्या, सुशील दाई, बुवा, म, सन्दीप दाई होइन, रामे दाई सब हेर्छ भने हाम्रो गौरव साथी पनि हेर्छन् होइन। गाडी कस्तो देखिएछ, केही पनि नभए जस्तो क्या।
त्यो दुइटै टायर हो।
सन्दीप दाई खुसी लाग्छ टायर देखेर नयाँ नयाँ।
टायर खुसी आयो नि, पैसा पनि त गएको
ए
खोला होइन मलाई।
त्यसो हामी जाऊँ गौरव, त्यहाँ बस्यो गयो दाइ म।
ल
खाना खाएर निस्क्यो हजुर?
हामी सँगै खाना खाने निस्केको त तिनजना।
म मात्रै रहेछ। आज फोन आएको थियो, अब मान्छे यहाँ
कसको फोन आएको भने
सोध्नु नि दाइलाई कसो फोन आएको थियो?
लिएर आउनु मोबाइलै छ त, मलाई आउनु पर्ने मोबाइल आउनु तिमीलाई त फोन आएको थियो तिम्रो मोबाइल
हजुरकै फोनबाट उठाएको पनि।
पारी गएछ नि फोन आएको। एउटा नयाँ टायर यहाँ पनि छ त।
यो हामीले ओपनिङ गरेको 138मा टायर पड्केको थियो हाम्रो उता दैलेख जाँदाखेरि, अनि ओपनिङ हानिदिएको। अब हाम्रो 80-10 धोरे यहाँ बसिसकेको छ, अनि अब लमजुङ कालिका धुँदैछ होइन, दाइको गाडी टायर चेन्ज गर्दैछ। अब हामी गौरव म भएर अब मनोज जहाँ छन् त्यहाँ जाने, अनि म चाहिँ घर गएर हल्का फ्रेस भएर खाना पनि खाएको छैन क्या मैले, खाना खाएर निस्किन्छु। अनि केटाहरू घर गएनन् भने। कति गुड्यो? 24-25 हजार गुडिसक्यो, 24,000 गुड्यो मेरो। तिम्रो कति गुड्यो?
मेरो 13,000।
मैले त काठमाडौँ पोखरा कता कता दौडाइसक्यो त गाडी। अब हामी यहाँ ग्यारेजबाट निस्केर जान्छौँ। अब म घर गएर फ्रेस भएर, फ्रेस ढिलो उठेँ क्या म आज।
यो गाडी पुरा सिँगै थियो, काटपिट पारेर पुरै भ्याइदियो यार।
कुन यो
अँ
अर्को पनि त भए
62 62। मेरो इन्डिकेटर फेर्न थियो यार, भ्याउ अरू बेला यादै आउन्न, जहिले शनिबार हुन्छ तब याद आउँछ यार।
शनिबार बन्द।
अँ
मेरो त्यही त भयो नि, आज शनिबार, आज काम हुन्छ कि हुन्न थाहा छैन। मोटरलाई फोन हानेको फोन उठ्दैन।
अँ
काम नम्बर प्लेट हाल्यो नि बिन्दास हिँड्न पाइन्थ्यो।
पुलिस अगाडि नजानु त हो।
अब पुलिसको अगाडि नजाने, कलेज जाँदाखेरि त्यही देवकोटा चोक या बुद्ध चोक हान्नै पर्छ। पसल आउँदा मात्र हो क्या, नाइन त जाँदाखेरि बुद्ध चोक, आउँदाखेरि देवकोटा चोक।
यो ट्राफिक लाइटमा नि झ्याउ हुन्छ क्या अलिअलि।
अलिअलि हुन्छ, अगाडि नपर्ने, पछाडि पछाडि बस्नुपर्ने। त्यस्तरी त हेर्दैन, अगाडिको मेन हो कि।
अब मैले खाना खाइसकेको छु अनि हामी फेरि अब गणेश मिष्ठानतिर जाँदैछौँ।
चुतिए जो अभी कपाल काट के आए हैं,
क्यामेरामा कालो देखिन्छु जहिले पनि म। यति कालो देख्दैछु नि।
मान्छे चाहिँ कालो छ भने कालो देखिहाल्छ नि यार। आज कपाल सपाल काटेर भोलि डेटिङ जानलाई यस्तो ह्यान्सी भएर यो हेर्नु, दाढी साडी काटेर हुन्छ नि, एउटा साथीभाइ यसरी हिँड्छन्।
चक्लेटी बोय।
यो मान्छे साथीभाइको हालत यस्तो छ, यो मान्छेको हालत हेर्नु त।
यस्तो छ कपाल, यस्तो कपाल छ होइन, फ्यान्सी हो के अझै।
केटी त पछाडि यति पर्छन् यति पर्छन्।
तिम्रो पछाडि नि हेर्न आफ्नो त भन्दैन।
अहिले चाहिँ साथीहरू साँझको 5 बजिसकेको छ अनि म चाहिँ अहिले यत्तिकै गणेश मिष्ठानबाट निस्केर अहिले भट्किरहेको छु। अब अघि नै चाहिँ घाम लागेको थिएन, पुरै बादलै बादल थियो अनि अहिले चाहिँ घाम लागेको छ। भइरहेको त के हो के हो, पानी पर्ने बेलामा घाम लाग्छ, जाडोको बेलामा घामै लाग्दैन, के हो के हो वाला ठाउँ छ क्या। गर्मी पनि त्यस्तै हुन्छ है। अनि अब आशिष एकेसी ब्लग आशिष साथी पनि अब एकैछिन घाम अस्ताएपछि आउँछु भन्दै थियो क्यारे, अब कतिखेर आउँछन् आशिष साथी। अनि त्यसपछि हामी अब कता भट्किन्छौँ होला, कतै न कतै चाहिँ भट्किन्छौँ। ऱ्यान्डमली भट्किरहेको थिएँ अनि सुशील दाइले चाहिँ कल गरेर अलि पैसा ल्याइदिन ग्यारेजमा भन्दै हुनुहुन्थ्यो। अब ग्यारेजतिर जान पर्ने भयो, यहाँ के हुँदैछ, जाने नजानु बिचरा, के बिचरा जाने। भैरामा पिच नभएको केही मात्रै होला क्या, सबै ठाउँ पिच भइसकेको छ। अहिले चाहिँ म आबाट निस्किसकेँ। अब आशिष साथी आउँछु भन्थ्यो क्यारे, फोनै गरेनन् है। अनि यत्तिकै हामी घुम्ने भनिरहेको थियौँ तर भएन, अब केही काम भयो होला उसलाई। अनि म अहिले घर गएर पैसा लिएर बल्ल म ग्यारेजतिर जान्छु। कम्प्रेसर बिग्रेको रहेछ अनि ल्याएर फिटिङ गर्दै हुनुहुन्थ्यो, त्यही कम्प्रेसर किन्दै पैसा भ्याइयो होला। अनि कहाँबाट हुन्छ त प्रगति होइन। अनि हावा लाग्दाखेरि अलिकति अर्कै खालको आवाज आइरहेछ, अनि यस्तो नर्मल हिँड्दाखेरि चाहिँ राम्रै आवाज आएको छ क्यारे गोप्रोमा पनि। अब मिलाउँदै जान्छु सुस्तो सुस्तो। अब I am not use to होइन, अब यो मोटो ब्लगिङ गर्ने त युज टु चाहिँ छैन। त्यो बच्चा बच्चीदेखि चाहिँ डर लाग्छ यार, ऱ्यान्डमली यताउता हिँडिन्छ नि त बच्चा बच्चीहरू, अब उनीहरूको मर्जी जता हिँड्न मन लाग्छ होइन, डर पो लाग्छ। KTM Duke 250 or 200, यो 250 होला। घर आइयो।
ए खै मम्मी बुलेटको ओ लुना खै खोया खै खै हया गरेको। One little monkey jumping on the bed, one fell off and bumped his head. Mama called the doctor, doctor said, bed, yeah! सक्यो, अब सिधै म ग्यारेज जान्छु। साँझको बेलामा हिजो अलिकति अचम्म लाग्थ्यो क्या मलाई, अलि यस्तै यस्तै साँझको बेलामा पुरै एलुइस आएको थियो भिडियो। अनि राति चाहिँ 7 बजीतिर चाहिँ कस्तो राम्रो आएको क्या, फेरि झुक्किरह म। अनि यो गल्ली चाहिँ एकदमै मलाई डर लाग्छ क्या, जस्तो यहाँ गाडी छ होइन, त्यो रन्केर आउने भने त उताबाट आएको गाडीले उडाइदिन्छ, स्पिडमा आयो भने दुइटै। यो मेरो हेलमेटको सिसा चाहिँ बाहिरबाट के सफा छ, भित्रबाट साफ गर्नुपर्ने भएछ क्या। यो गल्लीमा आउँदाखेरि होइन बुलेट लिएर आउनुपर्छ, क्या मजा आउँछ क्या, पड्किन्छ नि त बुलेट होइन, ए डुम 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 पड्किन्छ। अब हामी भिआइपी पथ छिर्दैछौँ है। यहाँ इन्डियन प्लेट मर्सरिज हेर्नु न, पथको नाम पनि भिआइपी पथ। ओ कस्तो रेड देखिरह। हावा लागेपछि अब चाहिँ कस्तो अलिकति हुन्छ नि, केही न केहीले डिस्टर्ब गरे जस्तो आइरहेको छ क्या। बाइकहरू सर्भिसिङ गर्नुपर्ने छ, यहाँ पुरा त्यो रिन्ची देखाइरहेको छ है। सर्भिसिङ गर्ने भन्यो त्यस्तै हुन्छ क्या, कहिले पैसाले पुग्दैन, कहिले केले पुग्दैन, कहिले अब हुन्छ नि फ्री भएन, त्यस्तै त्यस्तै भइरहेको छ। अनि अब भैरहवामा चाहिँ एकदमै धेरै होटलहरू खुलिरहेको छ क्या। अब एसियन बुद्ध होटल हेर्नु, यत्रो ठुलो होटल उता खुलेछ। अब यहाँ बुद्ध चोकमा नि खुलिरहेको छ, अल because of international है, बुद्ध इन्टरनेसनल एयरपोर्टले गर्दाखेरि हो, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। 138 बाहिरलाई लागिसकेको छ। अब हाम्रो गाडीहरू यहाँ छन्, 80-10 यहाँ छ। हैटमा स्ट्यान्ड लोडाउनु जानु भएन, लोडाउनु जानु भएन, नयाँ गाडीलाई अझ नयाँ गराएर बस्नु भयो। 4000 चाहिँ
लकवाला गराउनु मिल्छ क्या त?
यो लाउने गऱ्यो क्या ह्यान्ड रेस्ट। ए यो हेभी ए धेरै लामो भएर नि हेभी हो होला, नत्र हेभी यो छ।
त्यो 1 किलो, यो 700, ऊ त्यो 700।
यो 1 किलो, अनि कहाँ 1 किलो लाग्छ त नि यसरी।
लाग्दैन त नि। लाको अब लाको मिस्त्री खर्च यही राख्छ त्यो कुरा।
यो रबिनकोमा लाउने, यिनीहरू हाम्रोकोमा लाउने गऱ्यो।
हुन्न, छोटो हुने भयो नि त।
त्यो लिएर आएर फेरि फिर्ता अर्को लिने त
नापेर फेरि अर्को लिएर आएको नबुझ्नु भयो।
कुन यो यस्तै किन हुन्छ सबैलाई?
अब जस्तो पाइयो त्यस्तै किन कम्पनीमा बनाएको रहेन क्या त्यो।
ए कल उठाएर ल्याएको? ए
छ नि त थियो भित्रमा पुरै त्यो ठुल्ठुलो पाइपमा हटाएछ नि मानिस।
पनि त्यत्रो लामो काट्ने कुरै छैन भन्छ।
अहिले बल्ल दाइको गाडी चमक्क चम्केको क्या।
पाँचमा सोल्डर नि कम गराउ के, पाँचमा आउँछ।
सुशील दाई, हाम्रो गाडी आज के के गरियो?
तल गराउ के। आज लेदर फेरियो, टायर ढिला थियो टाइट गरियो।
अनि के लिनु गएको पारी?
कम्प्रेसर प्लेट
ढिक्कै फेरिदिएको?
हजुर, कम्प्रेसरको हेड कम्प्रेसर प्लेट हुन्छ नि, प्लेट हाल्नु 5000
अँ 5000 प्लेटको?
टोटल।
ए
के पैसा कमाएको
के रे?
कमाइ धमाइ छैन, खर्च मात्रै।
सो अब भिडियो चाहिँ मनपर्छ भने लाइक गर्नु होला, अनि हाम्रो च्यानल टक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नु होला। दाइहरू पुरा बस्नुभएको छ, अब चिया सिया खाएर बल्ल घर जाने गरे। ओ रबिन से आए, खै त आयो भनेको? ए सन्दीप दाइ, पोस्ट कस्तो लाग्यो त्यो भाइलाई, अझै भाइलाई हालेको?
दामी छ नि।
सो भिडियो मनपर्छ लाइक गर्नु होला है त।
हाल्नु भएन यार तपाईँ। मेरो रेडिएटर हाल्नु भएन।